नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 जोरपाटी बेसीगाउँमा रहेको भेनस पब्लिक स्कुलका फाउन्डर डाइरेक्टर नेत्र दाहाल सर। र विशेष गरी भेनस पब्लिक स्कुल नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै किन पढ्ने अथवा किन रोज्ने भन्ने विषयमा विशेषतः आज हामीले जोड दिनेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। नेत्र सर, यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद श्याम सर।
आराम सर?
हजुर ठिक छ सर।
अब ठ्याक्कै अब नयाँ सेसनको तयारीमा यहाँहरू हुनुहुन्छ, विशेषतः के कुरालाई केन्द्रित गर्दै हुनुहुन्छ सर?
हामीले विद्यार्थी भर्ना अभियानलाई नै जोड दिँदैछौँ सर अहिले त।
यी कुराहरूलाई जोड दिइरहनु भएको छ।
हजुर हजुर सर।
अब यतिखेरको अब नयाँ सेसनमा यहाँहरू लागिरहँदा जुटिरहँदाखेरि र नयाँ विद्यार्थी जो भर्ना गर्न जो आउनुहुन्छ अभिभावक विद्यार्थी, विशेषतः स्कुलको के कुरालाई चाहिँ उहाँहरूले जोड दिनुहुँदो रहेछ, के कुरामा चाहिँ केन्द्रित हुनुहुँदो रहेछ सर?
उहाँहरू विशेष गरी पठन पाठनका कुरा र विद्यार्थीको हेरचाह, विद्यार्थीलाई चाहिँ विभिन्न किसिमका वक्तृत्व कला, वाद विवाद, हस्तलेखन, विभिन्न किसिमका डान्स, ड्रइङ, म्युजिक अनि खेलका कुराहरूलाई चाहिँ विशेष जोड दिएको पाइयो सर।
उहाँहरूले त्यो कुराहरूलाई चाहिँ बढी चाहेको भनौँ न, होइन सर?
हजुर सर। हजुर, बढी चाहेको।
अब भेनसको हकमा नयाँ शैक्षिक सत्र कस्तो हुँदैछ सर?
होइन, राम्रो भइरहेछ सर, सोचेभन्दा एकदम राम्रो गइरहेछ। एकदम भर्ना अभियान तीव्र गतिमा भइरहेको पाइन्छ सर।
अब अलिकति फर्केर हेर्नु सर, भेनस पब्लिक स्कुलको एउटा फाउन्डर डाइरेक्टरको यहाँ चेयरमा हुनुहुन्छ। अब नयाँ शैक्षिक सत्रको सुरुवातसँगै यहाँहरू यी कुराहरूमा केन्द्रित रहिरहँदाखेरि अलिकति फर्किँदा 2074 सालको हकमा, 2074 सालको शैक्षिक सत्रको हकमा भेनस पब्लिक स्कुल को समग्रतामा कस्तो रह्यो सर?
2074 साल समग्रमा राम्रो रह्यो र 2075 पनि सुरुवातसँगै राम्रो भइरहेको पाइन्छ भने 2074 सालभन्दा अझ 2075 सालमा विद्यार्थी भर्ना अभियान र अभिभावकहरू चाहिँ एकदम खुसी र उत्साहका साथ भर्ना अभियानमा सहयोग गरिराख्नु भएको पाइयो सर।
अब केहीको लागि क्युरोसिटीको विषय रहन सक्ला सर। अब भेगीय हिसाबमा त भेनस पब्लिक स्कुल भनिसकेपछि एउटा छुट्टै पहिचान छ भेनसको। अब समग्रतालाई हेर्दाखेरि भेनसले कस्ता विद्यार्थी तथा अभिभावकलाई जोड दिन्छ, के के कुराहरूलाई जोड दिन्छ सर?
विशेष गरी भेनस पब्लिक स्कुलमा मध्यमवर्गीय अभिभावकहरू आइरहेको पाइन्छ। त्यसभन्दा फाल्टो पनि शहीद परिवार, द्वन्द्व परिवार, भूकम्प पीडित, बाढी पीडित र असहाय, कमजोर र एकल महिलाका अभिभावकका बालबालिकाहरू पनि पठन पाठन गराइरहेको छ भने नेपाल सरकारले दिएको जुन सेवा सुविधाहरू, जुन 10% छात्रवृत्ति छुटका कुरा छन् त्यसलाई पनि कन्जुस्याइँ नगरिकन दिइरहेको पाइन्छ भने अभिभावकहरूका इच्छा चाहनाहरूलाई पुरा गर्नको लागि निरन्तर लागिरहेको छ सर।
अब यतिखेर सर लामो समयदेखि शिक्षा क्षेत्रमै केन्द्रित हुनुहुन्छ। यति बेला विद्यार्थी तथा अभिभावकको चासोको केन्द्र कुन स्कुल पढ्ने पढाउने भन्नेतिर उहाँहरूले जोड दिएको पाइएको छ र उहाँहरू त्यता केन्द्रित हुनुहुन्छ। अब सरको एउटा एक्सपिरियन्सले यतिखेर विद्यार्थीहरूले सही विद्यालय चाहिँ कसरी छनौट गर्ने अथवा अभिभावकले सही विद्यालय छनौट गर्दा के के कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ सर?
सही विद्यालय छनौट गर्दाखेरि त्यहाँ रहेका शिक्षक शिक्षिका के कस्ता हुनुहुन्छ, त्यहाँको म्यानेजमेन्ट के कसरी चलिरहेको छ, टिमवर्क कस्तो छ, अनि त्यसै गरी विद्यार्थी पठन पाठनको वातावरण छ कि छैन, भौतिक संरचनाका कुराहरू के कस्ता छन्, त्यहाँका आन्तरिक व्यवस्थापन के कस्तो छ, जस्तो ती कुराहरूलाई चाहिँ ध्यान दिएर अभिभावकहरूले भर्नामा सहयोग गर्नुभएको मैले पाएँ सर।
अब फीको कारणले गुणस्तरीय शिक्षामा कतिको प्रभाव पर्छ जस्तो लाग्छ सर?
गुणस्तरीय प्रभाव त्यस्तो खास फीको कारणले पर्दैन सर, किनभने फी सस्तोमा पनि राम्रो पढाइ हुन्छ र थोरै शुल्क तिर्ने बित्तिकै पढाइ हुँदैन भन्ने मानसिकतालाई भेनस पब्लिक स्कुलले चिरेको छ र सबै अभिभावकले बुझ्नुपर्दछ कि फी थोरै तिर्दाखेरि पनि क्वालिटी एजुकेसन दिन सकिन्छ भन्ने कुरा बुझ्न आवश्यक छ।
अब भेनसतिर फर्केर आउँछ र अब समग्र टिमको कुराहरू आउँछ, सँगै इन्फ्रास्ट्रक्चरको कुराहरू पनि आउँछ। यतिखेर विद्यार्थी अभिभावकको चासो यतातिर पनि छ। अब यो मानेमा चाहिँ के भन्नुहुन्छ, भेनसको टिम कस्तो छ र सँगै विद्यार्थीहरूलाई अनुकूल इन्भाइरोमेन्ट प्रदान गर्नको लागि त्यहाँको इन्फ्रास्ट्रक्चर कस्तो छ सर?
भेनसको भौतिक संरचनाका कुराहरू सर एकदम राम्रो छ। त्यहाँ विद्यार्थीलाई दिनुपर्ने सेवा सुविधाहरूका सम्पूर्ण कुराहरू हामीले व्यवस्थित रूपमा लगेका छौँ। त्यसै गरी अभिभावकले चाहेको जस्तो हामीले शिक्षा प्रदान गरिरहेका छौँ र भेनसको हकमा भन्नुपर्दा जुन हामीले सोचेभन्दा राम्रो र सोचेभन्दा अझ व्यवस्थित तरिकाले हामीले सञ्चालन गरे जस्तो लाग्छ भने टिमवर्कको कुरा गर्दाखेरि हामी टिममा चाहिँ एउटा सिस्टमले काम गर्ने हो जहाँ पनि, र सिस्टमले चल्नुपर्दछ भन्ने मानसिकतामा हामी छौँ र हाम्रो टिमले चाहिँ नयाँ प्लान र पोलिसी अरूले जे गर्छ त्योभन्दा अझ पृथक तरिकाले, अरूले गर्यो भन्दा अझ नयाँ तरिकाले कसरी गर्न सकिन्छ भनेर अगाडि बढेको छ र हाम्रो त्यही अनुसार रफ्तारमा हाम्रो टिमले काम गरेको पाइन्छ।
फरक कुरा चाहिँ के दिनुहुन्छ यहाँले?
फरक कुरा अरूले दियो भन्दा त्यही कुरालाई नयाँ तरिकाले दिन्छौँ हामीले। जस्तै खेलकै कुराहरू गर्दाखेरि हामीले प्ले नेपालको खेललाई चाहिँ जोड दिइरहेका छौँ सर। अहिले योगाका क्लासहरू सञ्चालन गरिरहेका छौँ, हस्तलेखनका कुराहरू सञ्चालन गरिरहेका छौँ। ती कुराहरू पुरानो तरिकाले दिइरहेको धेरैले पाइन्छ भने हामी चाहिँ नयाँ तरिकाले बजारमा आज कस्तो आइरहेको छ त, हिजोको पुरानो तरिकाभन्दा पनि नयाँ तरिकाले दिइरहेको पाइन्छ।
समय सापेक्ष भनौँ न अब एउटा विद्यार्थी भेनसमा आएर आफ्नो अध्ययनलाई अगाडि बढाइरहँदाखेरि एउटा शैक्षिक सत्रसम्म पढिरहँदा त्यो विद्यार्थीले के के विशेषता पाउँछ सर?
हजुर, समय सापेक्ष रूपमा। हजुर, विशेषताहरू उसले चाहिँ मुख्य गरी बाल मैत्री वातावरणमा पढ्न पाएको महसुस, उसले स्वतन्त्रपूर्वक रूपमा उसभित्र रहेका अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गर्न पाएको पाइन्छ। गाएर, नाचेर, खेलेर अनि पनि यो संसारमा जित्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले दिन्छौँ भने विद्यार्थीहरूका लागि विशेष गरी विद्यार्थी केन्द्रित रूपमा चाहिँ मोटिभेसन प्रोग्रामहरू सञ्चालन गर्ने, यस जीवनमा चाहिँ सकारात्मक सोचका साथ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले उनीहरूलाई चाहिँ काउन्सिलिङ गरेका हुन्छौँ र त्यसबाट चाहिँ उनीहरूको चौतर्फी विकास भएको पाइन्छ सर।
अब फीका कुरा सर, अब हुन त केही कुराहरू यहाँले अगाडि नै जोड दिइसक्नु भएको छ, यद्यपि फीको कुराहरू पनि एउटा चासोको केन्द्र रहन्छ। अब यो मानेमा के भन्नुहुन्छ र स्कलरसिप कसरी प्रदान गर्दै हुनुहुन्छ विद्यार्थीहरूलाई र ती पाटोहरूमा पनि एउटा अभिभावक विद्यार्थीको चासो र यो मानेमा के भन्नुहुन्छ सर?
यो फीको कुरामा हाम्रो एकदम त्यस्तो धेरै फी छैन सर, एकदम सामान्य अथवा न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा यसले प्रदान गरिरहेको छ। विशेष गरी मैले अघि पनि सरलाई जोड दिएँ, विशेष गरी घाइते, अपाङ्ग, शहीद परिवार, द्वन्द्व पीडित, बाढी पीडित र भूकम्प पीडित बालबालिकाहरूको लागि हामीले छात्रवृत्तिको अथवा फी निःशुल्क अथवा छुटको व्यवस्था पनि गरेका छौँ भने त्योभन्दा बाहेक जो नगरले ओडाले सिफारिस गरेर साँच्चीकै त्यो बालबालिका चाहिँ गरिब छ, असहाय छ, कमजोर छ, एकल छन्, महिला छन् भनेर प्रमाणित गरेका बालबालिकाहरूलाई पनि हामीले निःशुल्क पढाइरहेका छौँ।
अब आर्थिक कुराका कारण शिक्षाबाट वञ्चित हुन पाउँदैनन् भेनसमा आइसकेपछि, यसरी बुझौँ सर?
पाउँदैन। हजुर हो, आर्थिक रूपमा पिछडिएका अथवा आर्थिक रूपमा चाहिँ असक्षम बालबालिकाहरूलाई पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ छात्रवृत्तिको रूपबाट चाहिँ शिक्षा प्रदान गरिरहेका छौँ।
अब भेगीय हिसाबले अब जोरपाटी बेसी गाउँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मा यहाँहरू रहनु भएको छ। समग्रतालाई हेर्दाखेरि चाहिँ भेनसले शैक्षिक क्षेत्रमा विशेष गरी शिक्षा क्षेत्रमा चाहिँ कस्तो योगदान दिएको छ सर?
विशेष गरी भेनसले शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको पाइन्छ। हामीले शैक्षिक नयाँ तरिकाले, नयाँ सोच र नयाँ अवधारणा साथ बालबालिकाहरूलाई, अभिभावकलाई पनि पढाउनु पर्दछ, बालबालिकालाई मात्रै पढाएर हुँदैन भन्ने सोचका साथ अभिभावकलाई अभिमुखीकरण तालिम कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यो लगायत विभिन्न किसिमका कार्यक्रमहरूलाई, विभिन्न किसिमका नयाँ तालिमहरूलाई चाहिँ जोड दिइरहेका छौँ र उनीहरूले चाहिँ शिक्षाबाट वञ्चित पनि हुनु नपरोस् र उनीहरूलाई पढाइको महत्त्व पनि बुझुन् भन्ने हाम्रो चाहना राखेर हामी काम गरिरहेका छौँ।
विद्यालयमा विशेष गरी त्रिपक्षीय सम्बन्धको विशेष महत्त्व रहने गर्दछ र त्रिपक्षीय सम्बन्धको विशेषता विषयमा धेरै खालका कुराहरू आउँछन्। अब त्यो मानेमा विद्यार्थी, अभिभावक र शिक्षक अथवा विद्यालय टिम भनौँ न, अब यसरी त्रिपक्षीय सम्बन्धलाई बलियो बनाउनको लागि चाहिँ भेनसले के कस्ता भूमिका निर्वाह गरेको छ, ती कुराहरूलाई जोड्नको लागि भेनसले के गर्छ सर?
यो त्रिपक्षीय सम्बन्ध स्थापना गर्नको लागि भनेको हामीले अभिभावक र शिक्षक बिचमा तालिमको व्यवस्था गर्ने, उनीहरूलाई चाहिँ नयाँ नयाँ तरिकाले मोटिभेसन सम्बन्धी अभिभावकलाई तालिमहरू दिने र अभिभावक अभिमुखी कार्यक्रमहरू सञ्चालन निरन्तर गर्ने र विद्यार्थीहरूलाई चाहिँ जीवन के हो र जगत के हो त्यसको बारेमा चाहिँ गहन रूपमा अध्ययन र अनुसन्धान र विभिन्न किसिमका काउन्सिलरहरूदेखि लिएर मोटिभेटरहरू ल्याएर चाहिँ कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। अभिभावकको लागि बेग्लै कार्यक्रम, विद्यार्थीको लागि बेग्लै कार्यक्रम र शिक्षकका लागि पनि सर त्रिपक्षीय रूपमा चाहिँ शिक्षकको लागि पनि शिक्षकहरूको एक प्रकारको हाम्रो तालिमको कार्यक्रमहरू सकिसकेका छौँ। फेरि तुरन्तै तालिमहरू शिक्षकलाई पनि गराउँदैछौँ भने अभिभावकलाई जेठको पहिलो हप्तादेखि अभिभावक अभिमुखीकरण तारिक पनि राख्दैछौँ सर।
भनेको त्रिपक्षीय सम्बन्धलाई स्थापित गर्नको लागि भेनसले विशेष भूमिका खेल्छ, यसरी बुझौँ होइन सर?
हजुर सर, हजुर हो सर।
अब अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि अब एउटा फाउन्डर डाइरेक्टरको चेयरमा यहाँ हुनुहुन्छ र समग्रतालाई बुझ्दाखेरि अथवा समग्रतालाई हेर्दाखेरि निजी विद्यालयको एउटा नेतृत्व दिइरहँदाखेरि अहिलेको यो परिप्रेक्ष्यमा एउटा निजी विद्यालय सञ्चालन गर्न सहज, गाह्रो, अप्ठ्यारो, चुनौती के देख्नुहुन्छ सर?
होइन, चुनौतीहरू धेरै छन् सर होइन। राज्यले नयाँ नयाँ ऐन नियम नीति नियमहरू ल्याइरहेको पनि पाइन्छ। निजी विद्यालयहरूले ब्रह्मलुट गरे भन्ने आरोप पनि लगाइरहेको पाइन्छ। त्यसै गरी शिक्षकका गुनासाहरू पनि धेरै भइरहेका हुन्छन्, अभिभावकका गुनासाहरू पनि धेरै भइरहेका हुन्छन्। राज्यलाई तिर्नुपर्ने कर सेवा सुविधाहरू पनि एकदम प्रत्येक वर्ष चाहिँ बढाइरहेको पाइन्छ। अनि अन्य नयाँ नयाँ ऐन नियम नीति नियम ल्याएको कारणले गर्दाखेरि सञ्चालन गर्नका लागि चुनौती त छ, तर ती चुनौतीलाई हामीले अवसरको रूपमा लिएर हामी अगाडि बढिरहेका छौँ सर।
अब शिक्षा क्षेत्रमा धेरै खालका कुराहरू उठिरहेका हुन्छन्, विशेष गरी नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै विभिन्न खालका कुराहरू आउँछन्। तर शिक्षा क्षेत्रमा लागिरहेको एउटा व्यक्तिले विभिन्न खालको आरोपहरू भोगिरहँदा त्यसभित्रको वास्तविकता चाहिँ के हो सर?
हजुर, होइन, वास्तविकता भनेको राज्यले गुणस्तरीय शिक्षा निजी विद्यालयले जस्तो दिएको छ त्यस्तै सरकारी विद्यालयमा दिने हो भने निजी विद्यालयप्रति लागेको आरोप ठिक पनि हुन्थ्यो होला। तर अधिकांश गुणस्तरीय शिक्षा दिनको लागि सबै महत्त्वपूर्ण हिस्सा चाहिँ निजी विद्यालयले ओगटेको छ। त्यसमा राज्यको कुनै दायित्वै छैन। राज्यलाई उल्टै कर तिर्नुपर्ने, राज्यले भनेका 10%लाई चाहिँ निःशुल्क पढा भन्ने कुराहरूदेखि लिएर अन्य कुराहरू चाहिँ गइरहेको, तर त्यसमा चाहिँ हामीलाई आरोप लागेको छ। आरोप लागे तापनि हामी त्यससँग अझै सामना गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई सर।
नयाँ शैक्षिक सत्र केन्द्रित र सँगै भेनस पब्लिक स्कुल केन्द्रित कुराकानीलाई जोडिरहेका छौँ यहाँसँग। अब कुराकानीको समग्रतालाई हेरौँ सर। अब यतिखेरको परिप्रेक्ष्यमा नयाँ भर्नामा यहाँहरू केन्द्रित भइरहँदाखेरि भेनस पब्लिक स्कुल किन पढ्ने अथवा किन रोज्ने?
हजुर, भेनस पब्लिक स्कुल विशेष गरी अघि पनि मैले सरलाई भने बालमैत्री वातावरण र विद्यार्थीको चौतर्फी विकासका लागि रोज्ने भन्ने लाग्छ मलाई। यसमा विशेष गरी विद्यार्थीका पढाइ मात्रै होइन, घोकाउने मात्रै होइन, उनीहरूका प्रतिभालाई उजागर गर्ने केन्द्रबिन्दु अथवा उजागर गर्ने संस्था भनेको भेनस पब्लिक स्कुल हो। त्यस कारणले भेनस पब्लिक स्कुल रोज्नु पर्दछ भन्ने कुरा म बालबालिकाहरूलाई सन्देश, अभिभावकलाई सन्देश दिन चाहन्छु सर। त्यसै गरी अर्कातर्फ विद्यार्थीमा रहेका प्रतिभाहरू खेलेर, नाचेर, गाएर अनि विभिन्न किसिमका कला देखाएर उनीहरूको विकास हुन सक्दछ, त्यसका लागि भेनस रोज्नु पर्दछ भन्ने लाग्छ मलाई।
अब एउटा विद्यार्थी भेनस पब्लिक स्कुलमा आफ्नो अध्ययनलाई अगाडि बढाउन आइरहँदाखेरि अथवा नयाँ भर्ना हुन चाहेमा त्यो विद्यार्थी कसरी आउन सक्छ सर भेनस पब्लिक स्कुलमा? लोकेसन वाइज अथवा नयाँ भर्नालाई केन्द्रित गरेर यहाँले राख्नुभएको विभिन्न प्रावधान पनि हुन सक्ला, अब यो मानेमा के भन्नुहुन्छ सर?
विशेष गरी हाम्रो चाहिँ त्यसरी विद्यार्थीहरू आउँदाखेरि भेनस पब्लिक स्कुल ले विभिन्न किसिमका कार्यक्रमहरू गरेको छ अनि भेनस पब्लिक स्कुलका विभिन्न किसिमका बाहिरी विज्ञापनका कुराहरूमा धेरै अगाडि देखिन्छ। के हो वास्तवमा भेनस कस्तो छ त हामी भित्र बुझ्न आएका एकातिर भन्ने हुनुहुन्छ भने अर्कातिर चाहिँ अभिभावकहरूले नै ल्याइरहेको पाइन्छ, जसको बालबालिकाहरू त्यहीँ पढिराख्नु भएको हुन्छ, उहाँहरूले नि मेरो आफन्तहरू, मेरो छिमेकीहरूले भेनसमा जानुहोस्, भेनसमा सँग म सन्तुष्ट छु, तपाईँहरू जाँदा हुन्छ भन्ने सोचका साथ आइरहेको पाइन्छ।
माउथ पब्लिसिटी होइन?
हजुर हजुर,
अब लोकेसन वाइज कसरी आउन सक्छन् सर विद्यार्थी?
लोकेसन वाइज भन्दाखेरि विशेष गरी सुन्दरीजल, गोकर्ण, विशेष गरी आलापोट, यता हाम्रो थली, मुलपानी अनि माकलबारी, आरुबारी कुछ हजुर सहज लोकेसन छ भनेदेखि
जसको लागि सहज लोकेसन, भेनस ठ्याक्कै कहाँनिर छ भन्ने कुराहरू पनि रहन सक्ला नि सर।
हजुर हजुर भेनस ठ्याक्कै भन्दा हाम्रो मेडिकल कलेजदेखि 100 मिटर 150 मिटर तल र भेसिगाउँ हाम्रो गोकर्ण चोकदेखि लगभग 200 मिटर माथिको बिचमा रहेको छ र लोकेसन सही भएको कारणले गर्दाखेरि पनि छनौट गर्न सजिलो परेको जस्तो लाग्छ मलाई सर।
नयाँ सेसनलाई केन्द्रित गर्दै विद्यार्थीहरूको नयाँ भर्ना लिनको लागि यहाँहरूको भित्री प्रावधानहरू पनि रहला, त्यो मानेमा कसरी उहाँहरू भर्ना हुन सक्छन् सर?
हजुर, हामीले सबैभन्दा सुरुमा चाहिँ विद्यार्थीहरू आउने बित्तिकै हामी भर्ना लिँदैनौँ। नर्सरीको विद्यार्थीलाई, पिजीको विद्यार्थीलाई हामी भर्ना लिन्छौँ, उसको उमेर सोधेर र उसको बोल्ने, हिँड्ने, डुल्ने अथवा ऊ कतिको सक्षम छ भनेर नर्सरी र पिजीको बच्चालाई लिन सक्छौँ भने त्योभन्दा माथिको हाम्रो कक्षा एलकेजीदेखि हाम्रो कक्षा 9सम्म भर्ना लिँदा चाहिँ सुरुमा इन्ट्रान्स लिन्छौँ। इन्ट्रान्स लिइसकेपछि उसको मेमोरी टेस्ट गर्छौँ हामी, उसको एक्जामलाई रिटर्न कस्तो छ हेर्छौँ, ओरल सोध्छौँ, त्यसपछि मात्रै हामीले भर्ना अभियान लिन्छौँ। र अभिभावक के कस्तो हुनुहुन्छ, अभिभावकको चाहना पनि के छ, इच्छा के छ र अभिभावक पनि कुन लेभलको हुनुहुन्छ, कहाँबाट आउनुभएको छ, उहाँको भौगोलिक अवस्था कस्तो छ, ती कुराहरूलाई हेरेर मात्रै हामी भर्ना लिने गर्छौँ सर।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्त्यमा विशेष गरी आज यस कार्यक्रममा सहयोग अथवा कार्यक्रममा सहयोग गरेर अथवा बोलाएर सहयोग गर्नुभएकोमा श्याम सरलाई विशेष धन्यवाद र केटिएम खबरलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस् त, धन्यवाद श्याम सर। हस् हस्।
केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 जोरपाटी बेसी गाउँमा रहेको भेनस पब्लिक स्कुलका फाउन्डर डाइरेक्टर नेत्र दाहाल सरसँग र विशेष गरी नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै भेनस पब्लिक स्कुल किन पढ्ने अथवा किन रोज्ने भन्ने विषयमा विशेष केन्द्रित रह्यौँ। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।